कुमारलाई फोन गर्दा गाडी लिएर।
त्यो दुःख है। यो हुर्काउने चाहिँ उहाँ हजुरआमा नै?
हजुरआमा।
ए नवालोको हजुरआमा हो उहाँ? ए घरको चाहिँ आउनु भएको छैन?
घरको हुनुहुन्न।
ए घरको हुनुहुन्न अरे। ए
पौडी खेल्न भन्दा पनि खै सधैँ त कहिल्यै जाँदैन थियो, अब हिजो नजाऊ है भन्दा भन्दै अब हिजो कसरी निस्केर गए, के भएर निस्केर गए।
हजुर,
अनि अब पौडी छेउमा बसेर खेल्दै थियो भन्दै थियो।
छेउमा बसेर।
अनि त्यहाँ कसरी उँधो बिचमा गयो, कसरी उँधो गएर डुब्यो।
तपाईँहरूलाई स्वागत छ। हिजो जुन यो घटना घट्यो नि,
हजुर
हजुरको छोरा नि कति वर्षको थियो?
13 वर्षको, 12 पुरा भएर 13 जस्तै जेठदेखि
13 वर्ष लागेको थियो कि? ए 12 पुरा भएर 13 लागेको थियो। ए अनि यो घटना कसरी घट्यो? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? कहाँ जानुभएको थियो?
त्यो धान रोप्न गएको थियो।
धान रोप्न।
अनि अब रोपाइँमा खाना खानु गर्नु, अनि एकछिनमा नानीहरू पनि सिक्नु गर्नु है आउनु भनेर बोलेर आयो। अनि भरे 12 बजी आउँदाखेरि मात्रै थाहा भएको मलाई।
ए तपाईँ 12 बजी आउँदा मात्रै थाहा पाउनुभयो।
12 बजी खाना खान घरमा आउँदा
ए घरमा चाहिँ कसलाई छोड्नु भएको थियो?
घरमा त्यो 3जना मामा भान्जा भान्जी 3जना मात्रै।
ए मामा भान्जा भान्जी 3जना।
हजुर जना।
ए तपाईँहरू चाहिँ बाहिर काममा जानुभएको थियो।
अनि म बाहिर
ए अनि जस्तो अब ऊ पौडी खेल्ने क्रममा डुबेको भन्ने समाचार आयो होइन, खास के भएको रहेछ?
पौडी खेल्न भन्दा पनि खै सधैँ त कहिल्यै जाँदैन थियो, अब हिजो नजाऊ है भन्दा भन्दै अब हिजो कसरी निस्केर गए, के भएर निस्केर गए।
हजुर,
अनि अब पौडी छेउमा बसेर खेल्दै थियो भन्दै थियो।
छेउमा बसेर।
अनि त्यहाँ कसरी उँधो बिचमा गयो, कसरी उँधो गएर डुब्यो।
को को गएको रहेछ पौडी खेल्न?
त्यही दिदी दाजु बहिनी मात्रै, दाजु बहिनी, हजुर दाजु बहिनी अनि एकजना त्यो भाइ खेल्दै रहेछ अघिदेखि, अनि उनीहरूले देखेछ अनि उता गएछ।
ए दाजुबहिनी मात्रै गएको रहेछ। ए अनि त्यो पौडी खेल्ने ठाउँ यो पोखरी जुन छ नि, यो त 20-22 फुटको गहिरो पोखरी छ भन्ने कुरा आयो होइन,
अनि 20-22 फुट झन् त्यस्तै होला, 20-22 चाहिँ छ त्यहाँनिर।
त्योभन्दा पनि लामो।
हामी जस्तो मान्छे त्यहाँ झन्डै 10 जनाले मात्रै यस्तो उच्च भेटिन्छ त्यहाँ।
त्यति अल्गो छ।
त्यहाँ उयो उँधो गहिरै छ, निकै गहिरो छ त्यहाँ। बेला पानी आफै है, उयो चैत वैशाखमा पनि पानी सुक्दैन, यति यतिको पानी हुन्छ चैत वैशाखमा।
चैत वैशाखमा त्यो खास के को लागि खनेको रहेछ यो?
खै यो माछा पालन भनेर माछा पाल्नलाई खनेको थियो।
हजुर।
अनि मैले पहिले पनि दुईपल्ट होला त्यस्तो भयो। अनि मैले ठेका लिने मान्छेले दुईचोटि भयो मान्छे डुबिसकेको निकालेको।
ए पहिले चाहिँ को डुबेको?
त्यहाँ उतै गाउँकै हो।
यहाँ एकजना
अनि हजुर यहाँ छिमेकी नै हो।
अरू डुबेको?
एकजना
ए अरू छिमेकी ऊ पनि डुबेको?
यहाँ त्यो यहाँ रोप्दैछ अहिले हो, त्यो गेटो पनि डुबेर बल्लैले निकालेको, यहाँनिर लगाएको कान्छा छोरो
ल एकजना
ए त्यो केटा पनि डुबेर निकालेको।
निकालेको।
अनि तपाईँले त्यो ठेकेदारहरूलाई जस्तो अब त्यो बालो झिक्ने मान्छेहरूलाई त्यस्तो कुरा गर्नुभयो नि, त्यस्तो कुरा गर्दाखेरि उहाँहरूले किन अनि यसो नगर्नु, यो यस्तो भयो भन्दाखेरि के भन्नुभयो त्यति बेला?
होइन, मैले यो गहिरो भयो मान्छे दुईचोटि भयो यहाँ डुबिसक्यो दाइ, के गर्नु हुने अब नानीहरू छ मेरो त चकचकी छन् भनेको। त्यति बेला चाहिँ के भन्नुभयो भन्दाखेरि अब ठेका दिइहालेछ, अब अलिक पछाडि मिलाउनु पर्छ भन्नुभयो। खै मिलाउनु अब मान्छे त बितिसक्यो, अब त कहिले मिलाउला र, मिलाउने कुरा आएन।
तपाईँको श्रीमान त विदेश हुनुहुन्छ होइन?
बाहिरै हुन्छ साउदी।
कुन ठाउँ हुनुहुन्छ? साउदी हुनुहुन्छ।
हजुर।
बाउ छोराको भेट कहिले भएको थियो?
बाउ छोराको भेट त बिहानै फोनमा कुरा गर्नुभएको थियो 8 बजी। म मोबाइल घरमा छोडिरहेको छु त।
ए 8 बजीतिर कुरा गर्नुभएको थियो?
हजुर, नेटमै कुरा गर्नुहुन्छ 8-9 बजीतिर।
हजुर। ए प्रत्यक्ष चाहिँ भेट भएको थिएन नि?
मोबाइल बोकेर हिँड्नु। प्रत्यक्ष त छैन, प्रत्यक्ष भेट नभएको त्यस्तै 8-9 9-10 महिना भयो।
ए 9-10,
10 महिना भयो।
ए 9-10 महिना भयो। 9-10 महिना अगाडि जानुभएको थियो।
हजुर, 9-10 पछाडि जानु।
ए त्यस पछाडि 81 अब यस्तो घटना घट्यो होइन?
हजुर, पछाडि 21 यस्तो भयो।
एकछिन ल।
ए
तपाईँ चाहिँ नानीको बजु हजुरआमा, तपाईँको घर चाहिँ कति टाढा छ यहाँभन्दा?
हजुर, मेरो यहाँभन्दा 9-10 मिनट माथि पर्छ।
ए 9-10 मिनट माथि छ। तपाईँले कसरी थाहा पाउनुभयो, कति बेला थाहा पाउनु?
म चाहिँ नानी आयो यहाँ, सानो भाइ आयो होइन, अनि मैले के भयो के भयो भन्दा
हजुर। सानो भाइ भनेको यहाँ त्यो घटना हुने नानीको
यहाँको उमासतिर भाइ छिमेकी भाइ भाइ अनि बज्यू कि बज्यू बज्यू कि भन्यो, के भनिस् के भनिस् भन्यो, मात्रै भन्छ।
ए छिमेकी। हजुर हजुर।
अरे के भयो अरे भन्छ, रेसन डुबो रेसन डुबो भन्दै रुनु थाल्यो।
ए
अनि म के भयो अरे भने दाइलो साइलो, अनि हतार हतार दाइलो साइलो बन्द गरेर त्यही उसकै साइकलमा मलाई डोर्याएर ल्याउँदा ऊ त्यहाँ पुग्दा पुग्दै मेरो नाति त्यही बाइकमा प्रहरीसँग ल्याउँदै थियो। अनि यसो हेरेँ, अनि म त्यहीँ अर्लेँ, बिति यसो बाइकमा बनेनी लाँदै थियो।
ए बितिसकेकै झिकेको बनेर लाँदै
अनि मेरो छोरी पनि त्यहीँ एकछिनमा आइपुग्यो पुरानो भाइकै घरमा, त्यहीँ भेला भयो।
हजुर।
म यहाँ आइपुगिनँ, घरमा आइपुगिनँ, म उतै उतै फेरि उतै उतै फेरि गएँ।
हजुर। ए उतै उतै जानुभयो। नानी कस्तो थियो तपाईँले देख्नुहुँदा, कस्तो देख्नुभयो?
देख्नु त यतिकै बसिराखेको थियो। मैले हेर्दा बाटोमै देखेँ, म आउँदै साइकलमा आउँदै थिएँ, नानी हेर्दा पहेँलिराखेको थियो।
जस्तो अब ऊ डुब्यो भन्ने कुरा छ होइन, उसको शरीरमा कहीँ कतै केही चोटपटक त थिएन हेर्नु पनि केही थिएन, जस्तो डुबेकै भन्ने कुरा आयो।
हजुर, चोटपटक देखिएन, त्यो केही देखिएन। डुबेको भन्ने कुरा
ए त्यही यो घर पछाडि घरदेखि अलिकति परतिर जुन पोखरी छ त्यहीँ डुब्यो।
अलिकति फर्केर पोखरी। हजुर,
ए नानीको बाबा र नानीको भेट नभएको चाहिँ कति भएको थियो? लगभग
लगभग कति वर्ष भयो, कति महिना भयो ज्वाइँ गएको?
10 महिना।
10 महिना।
10 महिना जति भएको थियो।
हजुर,
10 महिना अगाडिदेखि बाउ छोराको भेट थिएन, खालि फोनमा मात्रै कुरा हुन्थ्यो।
फोनमा मात्रै, बिहान त बोलेको, बिहान बोलेको, छोरी बाउ छोरा सबै बोलेको।
बिहान बोल्नु भएको, सबै बोल्नु भएको। अनि नानीको बुवालाई यो कुराहरू थाहा भइसक्यो सबै भन्नुहोस्।
थाहा भइसक्यो, थाहा भइसक्यो। मैले बताएँ, मैले नै बताएँ पहिला।
हजुर।
अनि बोल्दा बोल्दा यस्तो यस्तो भयो, माथि बनेनीसम्म म पनि गएँ। अनि त्यहाँबाट उतै नानीले छोडिराख्यो भने, छोड्यो भने, अनि उता आमा र उनीहरू भद्रकोट पठाएँ। अनि म बनेनीदेखि यता म घर फर्केर आएँ भने, फर्केर आएँ म।
ए बनेदेखि फर्केर आउनुभयो। हजुर।
अनि त्यसो भने अनि मलाई भिडियो कल, नानी यहीँ छ भने, सास छ भने, छैन भने, अनि नानी ल्यायो भने, अहिले ल्याइराखेको छ भने। अनि मलाई भिडियो कल गर्यो फेरि ज्वाइँले, भिडियो कल गरेर देखाउनु खोज्यो होइन, होइन अहिले खोल्नु मिल्दैन अरे भने,
हजुर हजुर। ए ए ए हजुर।
अहिले खोल्नु मिल्दैन अरे भने। अनि बाउ त त्यतिकै रुनु थाल्यो, कराउनु थाल्यो, अनि बोल्नु त्यति मात्रै बोल्नु, दुईजना मात्रै, नाति र एउटा नातिनी मात्रै।
छोराछोरी दुईजना मात्रै होइन? ए नातिनी कति वर्षको छ, छोरी कति वर्षको छ उसको?
नातिनी रोजी 11 वर्षको,
11 वर्षको छ। ए पौडी खेल्न चाहिँ दाजु बहिनी गएको भन्ने कुरा।
दाजुबहिनी नै गएको रहेछ।
बहिनी पनि डुबेको थियो भन्ने कुरा सुने मैले हो।
त्यस्तो भनेको सुन्यो, डुबेको थियो अरे।
ए बहिनी पनि डुबेको थियो। अनि बहिनीलाई कसले निकालेछ?
ऊ त्यहाँ भाइले निकाल्यो अरे, त्यहाँ प्रकाश भाइले यस्तो टाउकोमा तानेर निकाल्यो अरे भन्छ।
ए ए ए बहिनी चाहिँ टाउकोमा तानेर निकाल्यो, अनि त्यो दाजु डुबेको चाहिँ थाहा भएन।
डुबेको थाहा भएन, अनि खोज्दै थियो अरे मान्छेहरू आउँदा,
ए अरू कसले, बहिनीले खोज्दै थियो कि अरू?
होइन ऊ त्यही भाइले
ए त्यो जसले बहिनीलाई निकाल्यो उसले नै दाजुलाई खोज्दै थियो कहीँ कतै छ कि भन्ने कुरा।
निकाल्ने भाइ खोजेको छ कि भने।
अनि डुब्यो भन्ने कुरा चाहिँ कति बेला कसले थाहा पाएछ त दाइ पनि डुब्यो भन्ने कुरा चाहिँ?
यी बहिनीले करायो अरे, मामा मामा भन्दै कराउँदै आयो अरे यहाँ सानो नानीले आफै भन्यो।
ए सानो नानीले उसले एकछिनमा चाहिँ आफै भन्यो मामा दादा
एकछिन त अकमकेर बोल्नै सकेन।
बोल्नै सकेन।
अनि त्यहाँबाट हल्ला भयो। ऊ आमा चाहिँ त्यहाँ कुद्दै आउँदै रहेछ 12 बजे खाना यसो नास्ता खानुलाई।
हजुर, नास्ता खानुलाई। ए अब छोराछोरी घरमा छोडेर जानुभयो, अन्तिममा यसो देखियो।
यस्तो भन्नु के भन्नु।
कति दुःख है। यो हुर्काउने चाहिँ उहाँ हजुरआमा नै?
हजुरआमा।
ए मावलाको हजुरआमा हो उहाँ? ए घरको चाहिँ आउनु भएको छैन?
घरको हुनुहुन्न।
ए घरको हुनुहुन्न अरे। ए
फेरि हाम्रो दादा त पानीमा पर्यो त भने अनि डोको फ्यालेर गुडुडु मान्छे पोखरीमा डुब्बो भनेपछि हामी सबै गुडुडु गयौँ।
हजुर
जाँदा चार पाँचजना पौडी खेल्दै डुब्दै पौडी खेल्दै डुब्दै थिए, सकेन निकाल्न। पुरान भाइ कहाँबाट अब सबै फोन गरे, पुलिसहरू नै आए, पुलिसहरू नै पसे, पुलिसहरू नै सक्नु भएन।
हजुर
पुरान भाइ फेरि डुबेर हत हत पस्नुभयो, खुट्टाले भेट्नुभयो, यहाँ छ मान्छे भन्नुभयो।
हजुर।
सबैजना घेरौ लागेर अनिखेरि त्यो तानेर भरे धेरै बेरमा नि हामी गएको आधी घन्टा निकाल्नुभयो।
दर्शकवृन्द, अहिले हामी झापा जिल्लाको कचन कपाल गाउँपालिकामा आइपुगेका छौँ। यो गाउँपालिका नेपालको सबैभन्दा होचो गाउँपालिका हो। केचना भन्ने ठाउँ यहीँ पर्दछ र यहाँ एकजना भर्खर 13 वर्ष लागेका बालकको उनकै घर छेउमा खनेको लगभग लगभग 25 फुट गहिरो पोखरीमा डुबेर मृत्यु भएको छ। सो पोखरी उनकै नजिकका छिमेकीले खनेका थिए। माछा पालनको लागि भनेर खनिएको पोखरी हाराहारी 25-26 फुट गहिरो छ। सो पोखरीमा नुहाउन जाने क्रममा उक्त बालकको मृत्यु भएको भन्ने कुरा छ। बालकसँगै अरू दुईजना पनि गएका थिए र यही पोखरीमा विगत केही समय अगाडिदेखि पटक पटक गरेर अन्य चारजना पनि डुबिसकेका, तर चारजनाको उद्धार भएको। तर पनि यी बालक जो 13 वर्षीय बालक थिए, भर्खर 13 वर्षमा प्रवेश गर्दै थिए, उनी पहाडबाट आएको 1 वर्ष भयो भन्ने कुरा छ। उनी यही उनकै घर छेउमा पोखरीमा नुहाउन यानि कि खेल्न गएका अवस्थामा उनको डुबेर मृत्यु भयो। उनीसँगै उनकी बहिनी पनि गएकी थिइन्। उनकी बहिनी पनि डुबेकी थिइन्, तर उनको बहिनीलाई निकालियो, तर पनि उनको शव फेला परेको थिएन। दर्शकवृन्द, आज हामी यही घरमा आइपुगेका छौँ। यहाँ अत्यन्तै दुःखद माहौल छ। आफन्तहरू रोइरहनु भएको छ, शोकले विह्वल हुनुहुन्छ। हजुरआमाहरू, उहाँलाई हुर्काउनु हुने हजुरआमा पहाडबाट आइपुग्नु भएको छ। उहाँको सानीमाहरू सबै गाउँलेहरू शोकाकुल हुनुहुन्छ। सबको आँखामा आँसु देख्न सकिन्छ। दर्शकवृन्द, आज हामी पनि यही ठाउँमा आइपुगेका छौँ।
कि काका पनि गयो, आएको थियो त विदेशबाट त। उसकै ए विदेश गयो। यो काकी होइन योहरू नि।
को हो काकी जस्तो लाग्यो।
पछाडि रहन्छ सर।
यो घर जाने कि यता जान्थ्यो होला, म त घर जाने। यो घरमा चाहिँ के बस्छ, को बस्छ? यो घरमा नि मान्छे त बस्नै पर्दैन।
एक्लै चाहिँ छोड्नु हुँदैन है, यस्तो हुन्छ ए होइन।
बुइनी पनि हुन्छ, बुइनीलाई पनि अलिकति पकाएर।
कति 12 वर्षको होइन, 13 लागेको रहेछ।
माथि चाहिँ लाउनु, माथि।
त्यो चाहिँ बाल्नु पर्थ्यो।
बल्छ बल्छ अहिले।
म सरलाई अहिले पठाइदिउँला न, मेरोमा हुन्छ।
त्यो नेटमा चाहिँ झोसिदिनुहोस् है। नेटमा भेटेपछि हेर्नुहोस् है सर।
त्यो झऱ्यो, त्यो
ल ल ल ल ल, ठिक छ ठिक छ,
हुन्छ नि, के फरक पर्दैन।
हुन्छ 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 हुन्छ,
अब जसले गरे पनि हुन्छ। दागबत्ती दिइसकेपछि जसले हाल्दा नि हुन्छ।
हुन्छ हुन्छ।
यता त तातो।
यो नेटमा भेटिदिनु।
जानु यस्तो दौरा दिनुपर्छ।
अलिकति ल है, यहाँ म मलामीको निकाल्ने थिएँ।
उता हाल्दैन।
हजुर, ए म अहिले सरलाई पठाइदिन्छु।
नानीको
सरसँग मेरो अघि चिनजान भइसक्यो।
ए खा डोसा जस्तो अहिले।
हामीले चाहिँ पारा आउँदैन क्या,
उता भिडियो हेर्छु कि हाल्दैन भन्दैछु। जे हुनु त भइसक्यो, अब के र अनि।
यही गाडीमा जाने हो। ए त्यहाँ बस्नु नि, उठे उठेबाट जाने
कि ए नबस्ने कि ए बस्ने कि।
तपाईँहरू सबैजनालाई नमस्कार छ, स्वागत छ, नमस्ते। अहिले जुन अब एकजना भाइको मृत्यु भएछ होइन, खास कति वर्षको थियो त्यो भाइ?
13 वर्ष, 12
लगभग 12-13 वर्षको, 12 पुगेर 13 लाग्यो।
12-13 वर्षको।
11देखि 12।
12 बुढा भएर 13 लागेको।
13 लागेको।
ए, अनि यो कसरी डुब्यो त? घर छेउको पोखरीमा डुबेको भन्ने कुरा आयो होइन। अब त्यो स्थलगत अनुगमनको लागि हामी भोलि जान्छौँ, स्थलगत रिपोर्टिङ गर्छौँ हामी त्यहाँ गएर होइन। तर यो कसरी चाहिँ डुब्यो के थाहा पाउनुभयो तपाईँहरूले?
हामीले खेल्दै जाने क्रममा
हामीले थाहा पाएको चाहिँ भनौँ न, धान रोप्दै थियौँ हामी।
हजुर।
अनि त्यो बुइनी पनि थियो अरे त्यहाँ।
छेउछेउमा खेल्दा खेल्दै झारहरू समातेर खेल्दा त्यो
अनि बुइनी पनि झार समाइयो अरे। अनिखेरि त्यो अर्को भाइ पनि थियो अरे, त्यो भाइ पनि बाख्रा खेद्न गयो अरे होइन तारा,
बाख्रा खेद्न।
बच्चा हो, अब खेल्दा खेल्दै खेल्दा खेल्दै नुहाउने क्रममा चाहिँ
खेल्दा खेल्दै चुप्लुङ्गै पर्यो अरे।
गर्मी फेरि
गर्मी अब यसो चिप्लेर
अनि त्यो नानी थियो अरे, डुबेर गयो त्यो बालक भागिन
ए, ऊ चाहिँ झार समाउँदै गयो अनि बहिनी मलाई तान भन्दाखेरि
बहिनी पनि पस्छ,
पस्यो अरे, पस्यो
बहिनी पनि पस्यो, पानीमै पस्यो।
पसेको थियो अरे। बहिनीलाई चाहिँ तानेर निकाल्यो, भाइले निकाल्यो तानेर।
एउटा निकालो।
ए, अर्कै भाइले निकाल्यो बहिनीलाई चाहिँ।
त्यो भाइले चाहिँ के भन्नु थाम्नु न त्यो भाइ।
छिमेकी त्यहाँ छेउमा काम गर्नेले
डरले।
अनि घरमा गएपछि कसो अरे मामालाई गएर भन्ने होइन, मामालाई भरे भरे चाहिँ मामालाई मामा दादा डुबो पोखरीमा भनेपछि हँ भनेर मामा कुदेर
घरमा गएर मामालाई मामा दादा डुबो भन।
पछि भन
गयो दुईजना। अनिखेरि ला भान्जो पस भनेर पौडी खेल्दै दुईजना
ए, उसको मामा पनि यहीँ हुनुहुन्थ्यो?
मा पनि घरमै हुनुहुन्थ्यो।
यहीँ हुन्थ्यो।
ए, घरमै।
अनि पौडी खेल्दा खेल्दै अनि फेरि हाम्रो भदौ पर खेतीमा थियो, उसैको आमाले जा जा त्यो रामदाईलाई बोलाएर ले भनेछन्।
हजुर हजुर।
अनि रामदाईलाई बोलाउनु दादा जानु अरे घरमा भनेर। अनि किन बुनु भनेर। अनि फेरि हाम्रो दादा त पानीमा पर्यो त भने। अनि डोको फ्यालेर गुडुडु मान्छे पोखरीमा डुब्बो भनेपछि हामी सबै गुडुडु गयौँ।
सबै मान्छे
हजुर
जाँदा 4-5 जना पौडी खेल्दै डुब्दै पौडी खेल्दै डुब्दै थिए, सकेन निकाल्न। पुरान भाइ कहाँबाट अब सबै फोन गरे, पुलिसहरू पनि आयो, पुलिसहरू पनि पसे, पुलिसहरू पनि सक्नु भएन।
हजुर।
पुरान भाइ फेरि डुबेर हत हत पस्नुभयो, खुट्टाले भेट्नुभएको छ, यहाँ छ मान्छे भन्नुभयो।
हजुर।
सबैजना घेरौ लागेर अनिखेरि त्यो तानेर भरे धेरै बेरमा नि हामी गएको आधी घन्टा निकाल्नुभयो।
ए, डुबेको आधी घन्टा पछाडि।
हामी यतिजना चाहिँ देख्यौँ,
ए, डुबेको चाहिँ कति अगाडि डुबेको रहेछ लगभग?
यति हामी 4-5 जना चाहिँ छौँ।
अब कतिखेर
उहाँहरू चाहिँ जानुभएन।
हामी पनि खेतमा 11:30 बजीतिर होला हौ।
11:45, 11:45तिर डुबेको जस्तो लाग्यो। 11:30 11:45तिर डुबेको जस्तो लाग्यो।
11:30 बजी थाहा पायौँ,
11:30तिर थाहा पाउनु भयो।
हामी पनि 12 बजे नै हेऱ्यौँ।
हजुर
ठिक्क निकाल्दा 12:30 भएको थियो नि।
म त 5 बजी चाल पाएको।
अन्त
12:30। मैले 5 बजी चाल पाएको। हामी चाहिँ 12:30 बजीतिर थाहा पायौँ।
हजुर।
ठुल्ठुलाका सबै भेला भएको
ए, त्यो कस्तो थियो स्वभाव चाहिँ, कस्तो थियो त्यो सानो भाइ?
बाबु स्कुलबाट आयो भन्दा हजुर भन्ने,
साह्रै राम्रो, साह्रै राम्रो,
हजुर
हजुर भन्ने, पढ्यौ बाबा हजुर भन्ने, बाबु
सोझो केटा।
हजुर।
यस्तो चक्कर नगर जाऊ ल नि हस् भनेर हिँड्ने मान्छे है। मान्छेले सबैले एकदमै साह्रै हामीलाई सबैलाई
त्यति मजाको मान्छे।
इमान्दार खालको स्वभाव थियो।
रुँदाखेरि इमान्दार।
मान्छेलाई सानोलाई हजुरबुवा भन्ने, हजुरआमा भन्ने, ठुलो मम्मी ठुलो बाबा साइनो साह्रै राम्रो लाउने क्या नानीले, चकचक नगर्ने, धेरै मजाको नानी।
हजुर।
बिहानभरि बिउ बोकेछ, भोलि त हाम्रो पनि रोपाइ भनेछ उसले भोलि साथीलाई हेर्नुहोस् न, रोपाइ गर्नै पाएन आज।
ए ए ए कतिजना उसको दाजुभाइ दिदीबहिनी, उसको घर परिवार कतिजना हुनुहुन्छ उसको घरमा?
दुईजना दिदीभाइ थिए अनि बाउ र आमा, बाउ चाहिँ विदेश,
बुवा चाहिँ विदेश हुनुहुन्छ।
बुवा विदेश, आमा त्यही अघि बिहोस
आमा
आमा विदेश भएर लानुभयो।
भएकी, अनि बहिनी छन् एउटा।
ए,
एउटा मामा पनि बस्नु भएको
बुवा कति अगाडि जानुभएको रहेछ विदेश?
त्यो चाहिँ कति भयो उहाँ
एक वर्ष भएको छैन। भदौमा, भदौतिर जानुभएको होला, साउन भदौमा।
ए ए, भदौतिर जानुभएको?
धान रोपी सकियो अरे, धान रोपी सकियो,
ए
भदौमा गएको।
ए, भनेपछि अब छोरा घर परिवार घरमा छोडेर जानुभयो, छोरालाई देख्न पाउनु भएन।
पाउनु भएन बिचरा,
पाउनु
भएन, अलि रोइरहनु
हिजो धेरै रुनु भयो अरे,
अघि रोइराख्नु एकजना बहिनीले फोन गर्दै हुन्थ्यो, उसको बहिनी हुनुहुन्थ्यो।
बेहोस छ अरे,
हिजोदेखि
सबैको मन
बहिनी ऊ पनि बेहोस छ अरे।
रोइराखेको छ।
रोएको छ नि हौ, सबैको। मलाई त हिजो छोराले फोटो खिचेर ल्याएर देखाएदेखि नै यहाँ दिमाग खराब,
अब मेरो छोराको त झन् साथी नै हो। अनि
दिमाग खराब भएको छ।
ए ए, तपाईँको छोराको साथी?
साथी मेरो चाहिँ फेरि सानो छ नि, फेरि कान्छो छोरो साथी थपक्कै स्कुलबाट आउँछ, खायो
स्कुलसँगै जान्थ्यो यो
ए, स्कुल छ।
उही जाने खेल्न लिएर जान्थ्यो साइकलमा।
हजुर। पढाइ त कतिमा पो पढ्दै थियो त्यो बाबु?
6 महिना
छमा
ए, 6मा पढ्दै थियो। ए ए,
12 किलो ठिकै हो।
6 कि 7 हो?
छ
6।
कति 12 वर्ष 13 वर्ष?
13 वर्ष 13 लागेको।
पुरा पुगेर 13 लागेको।
ए 12 पुरा पुग्यो, 13 भर्खरै लागेको
भर्खरै लाग्यो 13।
यो तिनजना चाहिँ उही छेउको छिमेकी, म चाहिँ अलिक परकी
हामी त
ए
छु, तर देख्न चाहिँ हामी सँगै गयौँ, एकै ठाउँमा रोपाइ थियो हाम्रो, सँगै कुद्यौँ गुटुटु।
परै यहीँ हो हाम्रो त।
जे होस् अत्यन्तै राम्रो बच्चा।
साह्रै राम्रो, स्वभाव राम्रो, सबैलाई मिठो बोली।
बोलीचाली राम्रो, सिधा, धेरै पहाडको
पहाडको मान्छे
पहाडको मान्छे
मान्छे।
ए उहाँहरू पहाड
सिधै हुन्छ।
कोही त
कता रहेछ? उहाँहरू पहाडको पो हुनुहुँदो रहेछ?
चाहिँ मलाई थाहा भएन।
पहाडबाट आउनुभएको?
ताप्लेजुङ होला होइन?
ए पाँचथरतिरबाट आउनुभएको?
पाँच।
ए ए।